हेलो गाइस, सबैलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी ललितपुरको गोदावरी स्थित 22 मुक्तिनाथ मन्दिरको भिडियो हाल्दैछौँ है त। हामी चाहिँ अहिले गोदावरीबाट फर्किँदैछौँ। गोदावरीबाट फर्केर बाडेगाउँ भन्ने स्थान ठाउँतिर आइपुगेपछि त्यहाँबाट हामी राइटतिर लाग्छौँ। केटाहरू चाहिँ दुइटै अगाडि अगाडि गइसकेको छ। म चाहिँ यसो म्याप हेर्दै पछि पछि म्याप फलो गर्दै जाँदैछु। केटाहरू दुइटै कुड्या छन् क्या अरे, ठाउँ चिन्दैनन् होला, अगाडि जान्छन् होला केटाहरू। हामी चाहिँ मुस्ताङको मुक्तिनाथ पुग्न नसके पनि ललितपुरको मुक्तिनाथ 108 धारामा नुहाएर चोखो भएर मनलाई आनन्दित बनाउनु पर्ला आज चाहिँ। त्यही भएर अब यहाँबाट फर्किँदै गर्दाखेरि मुक्तिनाथ गएर फर्किन्छौँ हामी। यति बेला हामी आइपुग्न लाग्यो जस्तो छ। अलिकति अगाडि गइसकेपछि हामी राइटतिर छिर्ने बाटो आउँछ होला, अनि हामी त्यहीँबाट राइट जान्छौँ। सायद आइपुग्न पुग्न लाग्यो जस्तो छ ठाउँ। ल भन्दा भन्दै हामी डेस्टिनेसन पोइन्ट चोक पनि आइपुग्यौँ। अब यहाँबाट हामी राइटतिर जान्छौँ। राइटतिर गएर एउटा केटो चाहिँ अगाडि गइसकेछ। त्यहाँ टर्निङ गरिसकेपछि वेट गरेर फोन गर्छौँ, उसलाई बोलाउँछौँ।
केटालाई अगाडि नजाऊ भनेको गएछ, अगाडि नजाऊ भनेको गएछ। किन तल गएको? किन तल गएको? बोलाएको सुन्दै सुनेन।
हामी कहाँ जान्ला? कहाँ जान्ला?
त्यही मुक्तिनाथ जान लागेको। मुक्तिनाथ।
मुक्तिनाथ?
अँ।
म त घर जानु सोचिरहेको।
होइन, मुक्तिनाथ जाने भने नि त, त्यही बाटो पर्छ जाने भने नि त। ल जाऊँ।
ल अब चाहिँ केटाहरू पनि भेट्यो। केटाहरू भेटिसकेर अब हामी चाहिँ यहाँबाट लाग्छौँ गन्तव्यतिर। अब यहाँबाट जान्छौँ, कति जानुपर्छ थाहा छैन हामीलाई पनि। फर्स्ट टाइममा हेर्दै जाऊँ, म्याप हेर्दै हेर्दै जान्छौँ, लोकेसन हेर्दै जान्छौँ हामी। भिडियोलाई हेरिराख्नु होला। अनि त्यहाँ पुगेर हामी मुक्तिनाथ मन्दिरको दर्शनको भिडियो हाल्छौँ।
माथि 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 माथि। ए यता हो कि यता हो? यतै होला, यही जस्तो लाग्यो। यता जान मिल्छ? खै यतै देखाइरहेको जस्तो लाग्छ। जान मिल्छ सर? सर, यो मुक्तिनाथ मन्दिर जाने बाटो यही हो? मुक्तिनाथ जाने मन्दिर, मुक्तिनाथ, यहाँको मुक्तिनाथ, मुक्तिनाथ उताबाट हो? हस् बुवा, हस्।
माथिबाट ठुलो बाटो छ।
हजुर।
त्यो नसोही जाने ठ्याक्कै मुक्तिनाथ।
हस्।
माथि जानु है, अलिक माथिबाट ठुलो बाटो।
यो बाटो उता?
अँ, यता गरौँ, माथि ठुलो बाटो छ,
हस्।
धेरै धेरै धन्यवाद छ बाजेलाई लोकेसन बताइदिनु भएकोमा।
यो बाटो आउँछ रे।
अब हामी यहाँबाट अलिकति माथि गएर लेफ्टतिर जान्छौँ र लेफ्टतिर गइसकेपछि अलिकति ओह्रालो झर्छौँ। अनि ओह्रालो झरिसकेपछि हामी हाम्रो गन्तव्यतिर आइपुग्छौँ।
कहाँ किरो बस्यो यार, हेलमेट लाउँदाखेरि ल एकदमै बाटो भुलेको थियो। कहाँ आइपुग्यो हामी फेरि? ल आइपुग्यो है मुक्तिनाथ मन्दिर। ल ठुलो बाटो छ भन्छ, खै कतातिर छ? ठुलो बाटो छ भन्छ, उतैतिर हो कि हो? ए हो कि क्या हो? आइपुग्यो जस्तो छ, यही रहेछ, आइपुग्यो। ल 108 धारा मुक्तिनाथ आइपुग्यो।
लुगा खोलौँ है अब,
केटा झन्डै मुक्तिनाथ मन्दिरै दर्शन नगरिकन घर जान लाग्यो।
लुगा खोलौँ अब जाउँ। म त घर जाने सोचिरहेको थिएँ।
बुढे सिढी छैन, के को हतार हो घर गएर। ए ल मन्दिर ऊ मुक्तिनाथ मन्दिर। मुक्तिनाथ ललितपुरको बाडेगाउँ स्थित मुक्तिनाथ मन्दिर, 108 धारा मन्दिर। अब मुक्तिनाथसँग दर्शन गरेर मनको इच्छा पुरा गरिदियो भनेर माग्नुपर्छ जाउँ।
के पाउँछ?
गाइडलाइन्सहरू टन्न रहेछ, गाइडलाइन्सहरू टन्न रहेछ क्या।
हजुर गाइडलाइन्स त पालना गर्नै पऱ्यो नि भाइ, नत्र त गाइड। ल हेलो गरिदेऊ मुक्तिनाथमा है। हामी त त्यहाँ चिप्लेला है फेरि केटाहरू। त्यो हामी चाहिँ यस्तो छौँ। ल गाइड आऊ आऊ केटाहरू आऊ। मुक्तिनाथ मन्दिर 108 धारा है। पनौती भन्दा चाहिँ अलि एरिया सानो जस्तो लाग्यो मलाई चाहिँ। 108 धारा त 108 धारै हो। ल मुक्तिनाथ मन्दिरमा के को मन्दिर हुन्छ भनेर को कसलाई थाहा छ एकचोटि भनिदियो। सही पानी बगिरहेको छ। यो त खोलै बग्छ क्या, खोला बग्छ जस्तो लाग्यो है। त्यही धाराबाट गएर माथि आइपुग्यौँ मन्दिरतिर। ओ मन्दिर मन्दिर विष्णु भगवान् जस्तो लाग्यो। त्यो अबिर केसरलाई चढाउनु होला अरे है त साथीहरू।